नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। नयाँ दिन नयाँ सुरुवात होइन। अनि अहिले चाहिँ माहौल यस्तो छ, टक्क पानी पर्न लागेको छ यतापट्टि साथी। अनि अहिले चाहिँ एकदम पानी पर्न सुरु गरेको छ होइन। अनि अहिले चाहिँ लगभग बेलुकाको 5, 5:30 भइसकेको छ। अनि अहिले चाहिँ हामी यता सोधी पसलतिर जाँदैछौँ। अनि तिम्रोमा गिटी बालुवा, साथीकोमा गिटी छ, अनि अर्कोमा बालुवा। साथी उतापट्टि हाम्रो विजय दाइकोमा चाहिँ बालुवा छ। हामी चाहिँ दुईवटा टिप्पर भएर हामी चाहिँ सोधी पसल जाँदैछौँ। अनि अब यस्तै छ माहौल होइन, टक्क चैत लाग्यो, अब यस्तै छ हावाहुरी पानी। ल अब जस यहाँबाट सोधी पसल लगभग लगभग कति होला, 12, 14, ए 25 देखि 27 किलोमिटर होला सोधी पसल यहाँबाट, धेरै छैन। अनि अहिले चाहिँ हामी यहाँ कोमलटारी चोक आइसकेका छौँ। हो पसिना पर्दै हुन्थ्यो, पसिना पर्दाखेरि सुनेर रमाइलो हुन्छ नि त, त्यहाँ सानैदेखिको एउटा रमाइलो।
1700मा ठुल्ठुलो ठुल्ठुलो अस्ति परेको थियो।
कहिले 1700मा ए हो र।
4 बजे।
अब हेर्दै गरौँ होइन के कसो हुन्छ बाटोमा। अब जस साँझै परिसकेको छ होइन, पानी परिरहेको छ। अनि बाटो चाहिँ एकदम चिप्लो छ। केही दिन अगाडि बाटोमा चिप्लेर मेरो सातो पनि गएको थियो। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि च्यानलमा कोही नयाँ हुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। ल आमामामामामामा माकुरी रुजे यार। ल अहिले चाहिँ हामी टक्क लगाएर यहाँ कलेजतिर आइसकेका छौँ होइन। यो चाहिँ अब यहाँबाट कलेजतिर सुरु। ए को कसको घर छ कमेन्ट हान्नु होला। आमामा, के छ हजुर? हजुर सन्चै छु। कता हो त नि हजुर? पसल खोलेन क्या माकुरी। जाम जाम जाम।
मैले किन त्यही बाटोमा
ए भिजायो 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 भिजायो।
बाटैमा
ल साथीहरू, यहाँ अगाडि चाहिँ टक्क पानी अझै तर्केको अवस्था होइन, बाटो झनै चिप्लो भइसकेको छ। अब यी पुरै भल बगिरह होइन, पानी चाहिँ वाल ठुलो। ए पानीको त कुरै नगरौँ, एक मिनट पनि लाग्दैन, 30 सेकेन्ड पानीमा रुज्यो भने बक्सर सक्सर भित्रको सब तोप सोप सबै भित्र है। यस्तो छ माहौल चाहिँ होइन। धेरै भयो थियो टिप्पर भ्लग नहालेको, अनि आज चाहिँ यसो माहौल मिलिसकेको छ। आमामामा, हाम्रो फेरि यो टिप्पर पोथी हो, किनकि ऊ मुतिरह पोथीले पुचुत पुचुत पार्दै। अब अरूको प्राइभेट गाडीमा हल्का यस्तो बाफ आउँदाखेरि हिटर अन हुन्छ, तर हाम्रोमा चाहिँ एकदम यो पुर्खादेखि चलिआएको हिटर युज हुन्छ यहाँ चाहिँ। स्याट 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 त्यहीँ छिर्छ त किन हो र। आफ्नै आफ्नै गाडी भेट भएको अवस्था छ। यता हुनुहुन्छ हाम्रो 0003 भ्लग्स, यता हुनुहुन्छ रोमियो भ्लग्स।
पनि ल्याएको छ।
ओए घाम पनि लाग्यो, पानी नि पर्यो। ए भरतको बिहा। आमामा। तर मैले स्याल चाहिँ भन्नु खोजेको होइन है साथी, पुरै कुरामा भने हो कि। ओ फेरि बाफियो बाफियो माटक्ने।
चलो।
हिटर हिटर ए वाइपर अन्त मेरो चाँडो चल्दो रहेछ यार। आमामा पलै पर्छ क्या हो धेरै घोटेर। आमामा पानी त नन पऱ्यो यार। ओहो असिना परेन के, असिना असिना पर्न पर्ने। राइट, पानी पऱ्यो क्यामेरामा। सो ल अहिले चाहिँ हामी यहाँ रिस्ती खोला आइसकेका छौँ। अनि हामी चाहिँ अहिले यो तनहुँ जिल्ला छोडेर अब चाहिँ हामी लमजुङ जिल्लामा चाहिँ अब हामी प्रवेश गर्दैछौँ। टक्क लाएर यता चाहिँ पानी हल्का कम परेको रहेछ, अनि यता घाम लाग्ला जस्तो भएको छ, फेरि उज्यालो उज्यालो। टक्क यो गेटबाट चाहिँ हामी लमजुङ जिल्ला प्रवेश गर्नेछौँ। अब यसै हो, मध्य नेपाल नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अरे धन्यवाद हजुर। ल ए हामी लमजुङ जिल्ला छिरियो, यता पानी परेर बसिरहनु भएको छ र अहिले चाहिँ हामी लमजुङ जिल्ला छिरिसकेका छौँ। साथीलाई बधाई छ मलाई एउटा अर्को जिल्लामा छिराइदिनु भएकोमा। कस्तो सेतो फ्यालेको यार टायरले। झार्ने ठाउँमा चाहिँ आइयो कि, तर झार्ने ठाउँमा चाहिँ अब यस्तै हिलो रहेछ होइन, रातो माटोमा, त्यहीँमाथि टिप्पर चिप्लिन्छ क्या फेरि। तर नो वरिज, हेरौँ अब कहाँ झारिन्छ। हाल्नु हाल्नु ल, हाल्यो, काट्यो काट्यो काट्यो। कहाँ हो साथी? फ्यास ल गयो गयो गयो, हर्रे गयो हर्रे। ल अब तिम्रो पालो। ल अब हाम्रो भाइरल टिप्पर 0003 को पालो। बुढोको त गयो, साथीको त ख्वास्स हो कि। हालौँ न किन हो र, हालौँ हालौँ। पानी परेर बिजोग आयो आयो। वे दब्बेको यार, गयो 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 गयो। तल तल त खासै भिजाएन रहेछ, माथि माथि भिजा रहेछ यार। खासै त भिजाएन, यता पानी नै परेर भ्याएन रहेछ। उता जस्तो पानी पऱ्यो भए यहाँ जान्थेन। बल्ल बल्ल पेलियो। हाल्नु न, भरतलाई सजिलो भयो त। काट्यो काट्यो, गाउँले हो अरे, भइहाल्यो त, लिक पेलिहाल्यो त।
भयो भयो, लौ लौ लौ, ओए पैसा लिएर गयो यार मुखमा।
अरे गोटी यार पर्दैन तिम्रो त उखाल्न।
आज ट्याक्क दोस्रो दिनमा हामी तिनवटा टिप्पर चाहिँ माथि रुम्सी जाने क्रममा अब यस्तो भएको छ, ड्याममा पड्क्यो। दाइ तपाईँ एमाले हो? बाटो बाटो पड्काउँदै हिँड्न पाइन्छ?
सबै नपकिन्छ घन्टी पकिन्छ मलाई।
जस टायर चाहिँ यस्तो धराप थियो, ओए मा कसम टायर त औडा भएर चाहिँ यार पड्केको त।
त्यो केही छैन अनि त्यस्तो होइन
यो नपड्केसम्म नयाँ नपाएको क्या खासमा।
मालपानी नै पाउन भनेर ल्याइसकेर नै फिट भइसकेको पनि अभागीलाई यस्तै हुन्छ क्या
आज फिट गर्न लानु भएको थियो
होइन।
अस्ति
अरू फिट गर्नलाई
साथी।
एउटा डिसमा चाहिँ सुसायो क्या
उहाँको समय यार। हजुर
ए एकतिर पकिन अर्कोतिर सुसायो क्या हो। कहाँ सुसाएको
खोइ के अर्को जानलाई
एक साइडतिर फेरि गर्ने एकतिर सुहा गर्ने भयो क्या हो।
खै कुनी
दिने हो क्या त।
आमा
सेकेन्ड लास्टिक भनेको लास्टिक हुन्छ क्या हो।
रहेछ।
अघि निक्लिँदा भन्दा थियो मलाई सुसाले
के हो घटाएको गरेको?
यही हो है।
अब यस्तै छ होइन, अब बाटोमा हिँड्ने हो। अब बाटोमा दुःख सुख सधैँ अब एउटै त हुँदैन कि।
फेरि मेरै नदेखाउ न फोटो यार।
हेत्तेरी। अनि हाम्रो दाइले चाहिँ लास्ट दुःख गर्नुहुन्छ फेरि, एकदम प्यारो दाइ।
दुःख पनि नदिने दुःख दिनु खोज्छ त मलाई त।
अब यस्तै छ।
अब
छिटो होला,
बाहिर हालिदिनु नि त्यसलाई।
यो चाहिँ यस्तो हो। अब अहिले चाहिँ हामीले चाहिँ रिपेयरिङ के गरिरहेको छौँ भन्दाखेरि अब हाम्रो पछाडिकोले चाहिँ पछाडिको गाडीले चाहिँ पिसाब फेरिरहेको छ अहिले, त्यही भएर हामी एकछिन रोकेको।
छिटो होला।
गएर देखाउँछ त।
मैले यादै नगरेको ल, पुरा मुतिरह्यो एकछिन। अब कति कति बेर मुत्छ मुतोस्।
यसले चाहिँ किन मुतेन भन्दाखेरि यसले चाहिँ पत्थरी भएर रहेछ, अनि त्यही भएर रिपेयरिङ गर्दैछौँ।
ए यता लिएर आउनु माथि।
पत्थरी पत्थरी।
दुःख दिन्छ भनेर मेरो त छैन।
बल्ल नयाँ पाइन्छ होला हो।
एउटा त्यो नयाँ टायर थियो, मामाको टायर पकेर बस्यो, नभए हालिहाल्थेँ पहिला गएर।
तर हाम्रो भाइरल टिप्पर चाहिँ लास्ट बलियो हो कि।
यसको पनि कतापट्टि सबै बसेको फेरि
फेरि त्यसो नभन्नु न, त्यसो सँगसँगै हिँडौँ है पछि पछि।
अगाडिको त्यस्तै हेर न।
यो कन्टेनै कन्टेन्ट निकालिदिन्छ क्या हो।
खोइ
अलिकति हड्डीहरू धेरै
अलि चिसो छैन, कस्तो तातो हो कि
कस्तो यार ड्राइभर भएर नि यार नोट तातो भयो भने यार।
हाल मेरो कलिमा छाला गइहाल्यो त।
तातो बेला थु गरेर हाल्यो नि,
माथिबाट कि तलबाट दाइ?
जताबाट छिरायो छिर्नु चाहिँ पऱ्यो।
अब उतापट्टिको छ त्यस्तै,
केटाहरूको हात छिप्पिएर रहेछ यार। मेरो त कलिलो माया लाग्दो छ कि औँला नि।
अगाडिको छ अझै छ यार पकाउनलाई त एक्लै होला त रोज।
उठाउनु पर्छ कसनालाई, कसनालाई उठाउनु पर्छ र
त्यहाँ उहाँ पसेको पसेन पसेन हेर न।
अलिकति उठाउनु पर्छ। ए हुलबनाले गर्नुपर्छ नि त नि।
अलिकति उताल्छु नि, अनि पहिला उचाल्छु अनि त्यहाँबाट अनि हातले ट्याप टाइट गरेर न।